गोर्खा जनमुक्ति युवा मोर्चाले आज कालेबुङमा एक पत्रकार सम्मेलन मार्फत सांसद राजु विष्टलाई पहाडमा भावनात्मक र झुटो राजनीति बन्द गर्नुपर्ने चेतावनी दिएको छ। पत्रकारहरूलाई सम्बोधन गर्दै गोजयुमो केन्द्रीय समिति सहसचिव इमान चाम्लिङले दार्जीलिङबाट बहुमत पाएर जितेका सांसदले चिया श्रमिकहरूको हितमा कुनै कार्य नगरेको आरोप लगाउँदै पहाडका हितमा यदि सांसद विष्टले काम गर्न सक्दैनन् भने उनले सांसद पदबाट राजीनामा दिन पर्ने पनि माग गरेका छन्।
र विशेष गरेर है गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति लगायत गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला हिजो जसरी एउटा पहाडमा एउटा इतिहास रचियो है, पहिलोचोटि एउटा श्रमिकहरूको निम्ति अथवा आम जनताको निम्ति एउटा अग्रिमपन्थीको नेतृत्वले नेताले भोक हडताल बसेर न्याय दिलाउने काम गर्नुभयो। र यो उपलक्ष्यमा चाहिँ सम्पूर्ण 87वटा चिया बगानमा खटी खानुहुने हाम्रा चिया श्रमिक मजदुर आमा बुवा तथा दादा दिदीहरूलाई हामी यहाँबाट हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छौँ। र सम्पूर्ण पहाडभरि छरिएर बस्ने हाम्रा गोर्खे सन्तान जसले हाम्रा अध्यक्ष महोदयले उठाउनु भएको यो एउटा जनहितको अथवा श्रमिक वर्गको निम्ति जुन चाहिँ कार्य गर्नुभयो, आमरण अनसन बस्नुभयो है, र त्यसलाई सहानुभूति देखाउनु भयो र उहाँहरूले यसलाई सहयोग गर्नुभयो। उहाँहरू सम्पूर्णलाई हामी हात जोडेर धन्यवाद पनि दिन चाहन्छौँ। र अर्को कुरा चाहिँ हेर्नुहोस्, हामी यथार्थको राजनीति भन्दै आइरहेको छौँ र यथार्थको राजनीतिमा हामीले जित हासिल गरेर पनि देखायौँ। त्यसले गर्दाखेरि सम्पूर्ण युवा वर्गलाई आज हामी यहाँबाट आह्वान पनि गर्न चाहन्छौँ कि अब उताको राजनीति, पहाडको राजनीतिलाई यथार्थको राजनीतिमा परिणत गरेर लिएर जानुपर्ने हुन्छ। र यसमा हामीलाई युवा वर्गको एकदमै सहयोगको खाँचो छ। र जुन चाहिँ हाम्रा श्रीमान अध्यक्ष महोदय वीर विनय तामाङज्यू लगायत अनित थापाज्यूले एउटा मुहिम छेड्नुभयो, नयाँ सोच र नयाँ विचार, र यसमा नै एउटा राजनैतिक संस्कारलाई हामीले परिणत गरेर सभ्य राजनीति गर्ने उहाँहरूको जुन चाहिँ भिजन छ त्यसलाई लिएर आजसम्म युवा मोर्चा अगाडि बढिरहेको छ। र यसमा हाम्रा युवा साथी भाइहरूले पनि यसमा चासो देखाउनुपर्छ र साथ दिनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। यही सन्दर्भमा अर्को कुरा चाहिँ हेर्नुहोस्, जसरी श्रीमान वीर विनय तामाङज्यूले हाम्रो खटी खाने श्रमिक मजदुर वर्गको निम्ति एउटा बलिदान त्याग दिएर उहाँले आमरण अनसन गरेर उहाँहरूको न्याय दिलाउनुमा ठुलो भूमिका निर्वाह गर्नुभयो भने सँगैमा यहाँबाट जन्म पाएर जाने दार्जिलिङका सांसद एमबी राजु विष्टज्यू है, उहाँलाई हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। हेर्नुहोस्, हामी चाहँदैछौँ, हामी कोसिस गर्दैछौँ कि राजनीतिक संस्कार हामीले परिवर्तन गरेर सभ्य राजनीति गर्नुपर्छ र यथार्थको राजनीति गर्नुपर्छ भन्ने हाम्रो कोसिस छ। तर तपाईँहरू सत्ताको लोभले गर्दाखेरि, सत्ता हासिल गर्नुको निम्ति यहाँनिर पहाडको 3वटा एमएलए को लोभले गर्दाखेरि आज तपाईँहरूले भावनात्मक कुराहरू र झुटो राजनीति गर्नुहुँदैछ। यो झट्टभन्दा झट्टै बन्द गर्नुपर्छ। किन भन्दाखेरि हेर्नुहोस्, पहाडमा आज सम्पूर्ण मान्छेहरूलाई थाहा भयो कि विनय तामाङज्यूको योगदान, विनय तामाङज्यूको बलिदान उहाँलाई थाहा भयो। तर राजु विष्टज्यूले जुन चाहिँ आएर सिलगढीमा आएर चाहिँ यो उहाँ बसेको भोक हडताल चाहिँ नाटक मात्रै हो भनेको छ। नाटक भन्ने कुरा चाहिँ हामीले गर्दैछौँ, हाम्रो अध्यक्ष महोदयले गर्नु हुँदैछ कि राजु विष्ट र भारतीय जनता पार्टीले गर्दैछ, यो आजको दिनमा स्पष्ट भएको छ। र उहाँलाई कतिपय राजनैतिक दलहरू छन् एक दुईवटा, उहाँहरूको कर, उहाँहरूले उहाँहरूलाई सहयोग गर्नै पर्छ। हेर्नुहोस्, नगरी हुँदैन। उहाँहरूलाई सहयोग गरेन भने उहाँहरू पतन भएर जाने स्थितिमा छ। त्यसले गर्दा उहाँहरूले सहयोग गर्नै पर्छ। तर जति पनि सङ्घ संस्थाहरूले सहयोग गरेको थिए, यो सङ्घ संस्थाहरूले अथवा अन्य कतिपय राजनैतिक पार्टीहरू छन् र उहाँहरूले यसपालिको जुन चाहिँ चिया श्रमिकहरूको बोनसलाई लिएर भारतीय जनता पार्टीले के गर्यो, हाम्रो पहाडबाट छानिएर गएको सांसद एमपी राजु विष्टज्यूले के गरे भन्ने कुरा चाहिँ निहाल्नुपर्छ, एनालाइज गर्नुपर्छ। हेर्नुहोस्, हामीले बार बार भन्दै आएको छौँ, 2017मा पनि जब चाहिँ पहाडको गोर्खाहरूलाई दुःख परेको थियो त्यति बेला भारतीय जनता पार्टीले कुनै पनि सहयोग दिएन र यहाँनिरको जति पनि गोर्खे सन्तानहरूलाई दुःख परेको थियो त्यति बेला भारतीय जनता पार्टीले कुनै पनि त्यस्तो कदम उठाएन जुन चाहिँले चाहिँ यहाँनिरको पहाडको जनतालाई सहयोग हुने काम भएको थियो। त्यसरी नै यो जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ र जति पनि पहाडलाई माया गर्ने हाम्रो राजनीतिक दलहरू हुनुहुन्छ, उहाँहरूले यो कुरालाई बुझिदिनुपर्छ। किन भन्दाखेरि आज उहाँहरूले नाटक भन्नुहुँदैछ, हाम्रो अध्यक्ष महोदय अनसनमा बसेको भने उहाँहरूले त त्यो नाटक धरी पनि गर्नु सकेन, त्यो नाटक धरी पनि गर्नु सकेन। चिया श्रमिकहरूको लागि एक शब्द बोलिदिनु सकेन। चुनावको समयमा आएर कमान कमान घुम्ने, भोट माग्नुको लागि गरिब श्रमिक आमाहरूको हात पक्रिने, हात जोड्ने, जहाँनिर चिया श्रमिकहरूले चियापत्ती लिएर गएर तौलिने जग्गा त्यहाँ तौलिएर डोकोमा चिया उठाएको फोटोहरू सेयर गर्ने भारतीय जनता पार्टीले यहाँनिर श्रमिकहरूले 20% बोनस नपाउँदाखेरि के चाहिँ गरेर, के चाहिँ गरे, यो सबभन्दा ठुलो प्रश्न हो। र आम नागरिकले पनि आज भन्दैछ, आम नागरिकले, आम जसलाई राजनीतिक ज्ञान छैन उहाँहरूले पनि भन्दैछ कि राजु विष्टले यसपालि के पनि गरिदिएन, भारतीय जनता पार्टीले के पनि गरिदिएन भनेर भन्दैछ भने यो सम्पूर्ण पहाडले सोच्नुपर्ने कुरा हो। जसरी इलेक्सनको टाइममा के भन्यो राजु विष्टले तल नक्सलमा, त्यहाँनिर आसाममा मिनिमम वेज 400 रुपियाँ छ भनेर भन्यो र त्यहाँनिर किन 400 रुपियाँ छ र यहाँनिर किन 172 रुपियाँ मात्रै, 76 रुपियाँ मात्रै छ भनेर भन्दाखेरि त्यहाँनिर आसाममा चाहिँ भारतीय जनता पार्टीको सरकार छ र चाहिँ 400 रुपियाँ मिनिमम वेज पाउँदैछ भनेर भनेको थियो। त फेरि इलेक्सन जितेर जब सांसदमा मिनिमम वेजको बिल पास भयो त्यति बेला 2 रुपियाँ मात्रै बढ्दाखेरि 178 रुपियाँमा भारतीय जनता पार्टीको सांसद राजु विष्टले कसरी 2 रुपियाँ मात्रै बढ्दाखेरि सपोर्ट गरे, कसरी त्यो बिललाई उसले समर्थन जनाए? पार्टी कहिले पनि हाम्रो पक्षमा छैन। आज पहाडको 87वटा चिया कमानको श्रमिकहरूलाई दुःख पर्दाखेरि कहाँ के चाहिँ गरिदिए भारतीय जनता पार्टीले? यो आम नागरिकले बुझ्नुपर्ने कुरा हो। हेर्नुहोस्, यसमा जति पनि राजनैतिक कतिपय पार्टीहरू छ, अघिबाटै भनिहालेँ मैले, उहाँहरूको मजबुरी हो, भारतीय जनता पार्टीसँग टाँसिएर बस्नुपर्छ, मजबुरी हो। जति नै गरेर उहाँहरू त्यहाँबाट निस्किनु सक्दैन। तर यो आम नागरिकले चाहिँ बुझ्नुपर्ने कुरा हो। यहाँनिर आज हामीलाई गद्दार भनेर ममता ब्यानर्जीको अनेक किसिम, हामी ममता ब्यानर्जीसँग एलायन्स मात्रै त हौँ, ममता ब्यानर्जीको अनेक किसिम गरेर देखाएर हामीलाई जहिले पनि उनीहरूले निचा देखाउने काम गर्दैछ। यो साधारण जनताले बुझ्नुपर्ने कुरा हो। त्यसले गर्दाखेरि सम्पूर्ण हाम्रा पहाडमा छरिएर बस्ने विशेष गरेर युवा हाम्रा भाइ बहिनीहरूलाई, दाजुहरूलाई भन्न चाहन्छु, यो यथार्थको राजनीतिमा आएर हामीसँग काम गर्नु हुँदैन भने पनि ठिकै छ, तर बुझ्ने कोसिस गरिदिनुहोस्।
त्याग र बलिदानको जुन चाहिँ इतिहास कोरिएको छ आजको दिनमा, यसलाई एनालाइज गर्ने कोसिस गर्नुहोस्। आज भारतीय जनता पार्टीमा अथवा विमल खेमामा हुने दुई चारजना साथीहरू पनि त्यहाँनिर आमरण अनसनमा आएका थिए। उहाँहरू एनालाइज गर्नुको लागि आएका थिए, यो नाटक हो कि यो सत्यमा बसेको, साँच्चै बसेको भनेर। उहाँहरू कमसेकम पनि 11 घन्टा 12 घन्टा उहाँहरू अनसनमै थिए, बसेको थिए। र त्यहाँबाट फर्केर गएपछि चाहिँ उहाँहरूले रिपोर्ट पुऱ्यायो होला सायद कि होइन यो साँच्ची नै बसेको रहेछ भनेर। त्यो पछि चाहिँ नाटक भन्ने कुरा चाहिँ सुरु भएको। यहाँनिर सत्य कुरालाई ढाकछोप गर्नुको लागि चाहिँ भावनात्मक कुराले ढाकछोप गर्ने कोसिस गर्दैछ भारतीय जनता पार्टी र विमल खेमाका साथीहरूले। विमल खेमा विमल गुरुङज्यूको सत्ता बचाउनु अथवा विमल गुरुङज्यूलाई फेरि सत्तामा फर्काएर ल्याउनुको लागि चाहिँ यहाँनिर भावनात्मक कुरा गरेर सत्य कुरालाई, यथार्थको कुरालाई ढाकछोप गर्दैछ। यो कुरा आम जनताले बुझ्नुपर्छ। र यहाँबाट विशेष गरेर राजु विष्टज्यू लगायत भारतीय जनता पार्टीलाई युवा मोर्चाले जुन चाहिँ उहाँले गर्नुभएको बयानलाई कटाक्ष गर्दै, घोर विरोध गर्दै, यो विरोध यहाँ मिडियासम्म मात्रै होइन, मिडियासम्म मात्रै होइन, यो कुरा तपाईँहरूले पनि बुझिदिनुहोस्, मिडियासम्म मात्रै होइन, भोलिको दिनमा गोर्खाहरूको अथवा पहाडको कुनै पनि हितको काम गर्नु सक्दैन भने तिमीले झट्टभन्दा झट्टै त्यो एमपी पोस्टबाट उहाँले राजीनामा दिएको हुनुपर्छ। नत्र हो भने आक्रोशको राजनीति गर्नु चाहिँ हामीलाई पनि आउँछ, मूर्ख राजनीति गर्नु चाहिँ हामीलाई पनि आउँछ। किनभने विमल गुरुङ ज्यूलाई जब यहाँ सत्तामा ल्याएको थियो त्यति बेला पनि यही युवाहरू थियो। यो कुरा चाहिँ भारतीय जनता पार्टीले बिर्सिनु हुँदैन। र भोलिको दिनमा पहाडमा अशान्ति हुन्छ भने चाहिँ त्यति बेला राजु विष्टज्यू अथवा भारतीय जनता पार्टीले गर्दाखेरि यहाँनिर पहाडमा अशान्ति भएको हुन्छ र त्यसको जिम्मेवारी राजु विष्टले उठाएको हुनुपर्छ। र राजु विष्ट लगायत भारतीय जनता पार्टीलाई काँधमा बोकेर हिँड्ने राजनैतिक दलहरूले उठाएको हुनुपर्छ। यो चाहिँ हाम्रो कडा चेतावनी हो।